बल्ल बल्ल आएँ म त। के छ त?
आइपुग्नु भयो?
हामी आइपुग्यौँ।
ल, कस्तो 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 लाग्यो देवचुलीको प्रार्थना?
एकदम आशिषमय लाग्यो, हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ है।
हजुर हजुर। देवचुलीको प्रार्थना कस्तो लाग्यो?
रमाइलो छ,
रमाइलो छ। आइपुग्नु भयो?
पुगेरै आयो।
हजुर हजुर। हो, कस्तो लाग्यो?
राम्रो लाग्यो। त्यो टावरबाट
हजुर हजुर हजुर
साह्रै
हजुर।
खासै महसुस पनि भएन हुन त, ठाउँमा मात्रै हो।
ए हजुर हजुर। आइपुग्नु भयो भाइहरू?
एकदम रमाइलो।
ल, आइपुग्नु भयो? हजुर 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 हजुर। दाजु, कस्तो लाग्यो देवचुलीको प्रार्थना?
हजुर। साह्रै साह्रै आशिषमय नि।
हजुर
प्रार्थना गर्दा यस्तो राम्रो टिम पाइयो, न पानी न चर्को घाम न के, बडो आनन्द साथ प्रभुको महिमा गर्न पाएँ।
हजुर हजुर। आमेन।
बडो आशिषमय सबै माथि है त।
ए हजुर, आशिषमय।
जय मसीह दाइ, एकदमै आशिष, आनन्द।
हजुर हजुर। फुल पनि ल्याउनु भएछ नि?
हजुर, देवचुलीको चिनो लिएर आएको।
हजुर, कस्तो अनुभव गर्नुभयो देवचुली प्रार्थना?
अनुभव राम्रो भयो।
हजुर।
तर यस्तो यस्तो खुट्टा दुखायो, साह्रै माऱ्यो।
डाँडाको प्रार्थना, देवचुली डाँडाको प्रार्थनाको अनुभव सुनाइदिनुहोस् न।
एकदमै आशिषमय भयो।
हजुर।
एकदमै चुचुरोमा पुग्न पाइयो।
हजुर।
जरुर जाँदा फर्किँदा कठिन थियो, तर एक प्रकारको आनन्दको अनुभूति पाइयो। प्रभुको आशिष महसुस भयो।
हजुर, देवचुली डाँडाको प्रार्थनाको अनुभव?
प्रार्थना त राम्रो धेरै असल ठाउँ असल।
है, हजुर।
घाम पनि लागेन त्यति साह्रो, बेला बेला घाम लाग्थ्यो।
हजुर।
त शीतल हावा आयो।
हजुर।
लाग्यो। बाटो चाहिँ गाह्रो रहेछ।
हजुर।
भर्याङ भएको कारणले धेरै गाह्रो पर्यो।
है।
अर्को भुइँमा पुग्ने, भर्याङमा चाहिँ साह्रै गाह्रो।
हजुर।
टाढो टाढो जानेहरूले।
आइपुग्नु भयो दिदी?
बल्ल बल्ल आइपुग्यो।
कस्तो भयो देवचुली डाँडाको प्रार्थना?
परमेश्वरको महिमा र आशाले हुन्छ।
हजुर।
धन्यवाद।
आइपुग्नु भयो? कस्तो लाग्यो देवचुली डाँडाको प्रार्थना?
आशिषमय ठाउँ।
हजुर।
आशिषित भएर फर्केका छौँ।
हजुर। दिदी भनिदिनु त कस्तो लाग्यो? आशिषमय भयो। ल सरले भनिदिनु त। हजुर हजुर।
एकदम राम्रो लाग्यो।
हजुर।
परमेश्वरको सृष्टि महान।
हजुर हजुर।
भन्ने
हजुर।
अरू कुरा केही चाहिएन, पानी चाहियो बस।
हजुर, कस्तो लाग्यो देवचुली डाँडाको प्रार्थना?
राम्रो लाग्यो।
ल हजुर। ल, देवचुली डाँडाको प्रार्थना कस्तो लाग्यो हजुर?
हजुर, राम्रो लाग्यो।
ल, धेरै अर्थपूर्ण, जागरुक, क्रान्तिकारी, आशिषमय।
ल हजुर हजुर
हामीले देश, घर, परिवार होइन, जीवनको पक्षमा हामीले प्रार्थना गऱ्यौँ, बोल्यौँ, राख्यौँ।
हजुर हजुर हजुर।
हामी संयुक्त नागरिक पार्टीको तर्फबाट पनि हामीले हाम्रा प्रतिबद्धताहरू, समुदायका हक हित, जन्मदेखि मरणसम्म आदरणीय हुनुपर्छ, दर्ता हुनुपर्छ, मूल्य मान्यता हुनुपर्छ, त्यो पनि हामीले राखेर प्रार्थना गरी आएका छौँ।
वाह, हजुर हजुर। कति कति हुनुहुन्थ्यो आज?
हामी 150 प्लस, 150 प्लस, हामी 3 ट्रक र 2-3वटा बोलेरो, 5-6वटा बाइक, 3 ट्रक, 150भन्दा हामी बढी थियौँ, 3 गाडी।
हजुर हजुर। 3 गाडी। हजुर
हामी प्रियजना हामी भेला भयौँ र यहाँबाट लगभग 6-7 5-6 किलोमिटर टाढा माथि यहाँबाट टोटल गरेर हामी हिँड्नु पऱ्यो 9 किलोमिटर जति हामी हिँड्यौँ।
हजुर। हजुर हजुर।
3 घन्टाको बाटो बिसाउँदै विश्राम गर्दै खाजा खाँदै जाँदा आउँदा 3 घन्टा जान, 3 घन्टा आउन, त्यहाँ 2 घन्टा प्रार्थना गरेर हामी बिहान 7मा निस्किएको फेदीबाट देवचुली डाँडा पुग्न हामी आयौँ।
3 घन्टाको बाटो। हजुर। हजुर हजुर हजुर
बडो अर्थपूर्ण रह्यो। हामीले दाबी गरेका छौँ यो राष्ट्रलाई समृद्धि गर्ने, समस्याको निकास दिने, विकास गर्ने, अनि हरेक जाति, भाषा, धर्म, गर्वदेखि नै, कन्सेप्सनको समयदेखि नै मरणसम्म एउटा व्यक्तिको अस्मिता, इज्जत, मान, प्रतिष्ठा राज्यले मान्नुपर्छ।
हजुर।
हामीले
भनेपछि देशको निम्ति प्रार्थना गर्नुभयो।
धार्मिकता, नैतिकता, सदाचार होइन, समस्याको निकास, देशको विकास, देशको निम्ति, घरको निम्ति, परिवारको निम्ति, एक एक व्यक्तिको निम्ति, राज्यको निम्ति हामीले चासो राखेका छौँ, सरोकार राखेका छौँ। संयुक्त नागरिक पार्टीको तर्फबाट विश्वव्यापी प्रार्थना अभियानको यो 40औँ दिनको आज पेन्टिकोस्टको आइतबार समापन, 19औँ वर्ष भयो नेपाल लगातार प्रार्थना भएको, त्यसको अन्त्यको दिनको तर्फबाट हामीले चाहिँ नागरिक सरोकार अभियान सिभिक कन्सर्न फोरम नेपालको तर्फबाट सबैको तर्फबाट हामीले प्रतिबद्धता, प्रार्थना सबै टिमबाट हुनुहुन्थ्यो प्रतिनिधिहरू।
हजुर।
यहाँ देवचुले नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उहाँ पनि विश्वासी जन नै हुनुहुन्छ, प्रभुको जन हुनुहुँदो रहेछ दिदी, उहाँ पनि आउनुभयो।
हजुर
सबैको माझमा हाम्रो महासचिवले प्रार्थनामा अगुवाई गर्नुभयो।
हजुर।
मैले कति कुराहरू जाहेर गर्ने अवसर पाएँ।
ए ल ल, अब प्रेम कार्की सर आइपुग्नुभयो। पास्टर प्रेम कार्की, संयुक्त नागरिक पार्टीका महासचिव। देवचुली डाँडामा प्रार्थनाको निम्ति जानुभयो, के के को निम्ति प्रार्थना गर्नुभयो, कस्तो भयो अनुभव?
ए एकदम राम्रो प्रार्थना भयो देशको निम्ति।
हजुर
हाम्रा अब देशमा भएका राज्य सञ्चालन गर्नेहरूका निम्ति,
हजुर
के अरे सम्पूर्ण देशका ठुल्ठुला पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूका निम्ति, आर्थिकको निम्ति, समुदायको निम्ति धेरै विषयमा प्रार्थना भयो।
हजुर हजुर। ल हजुर
एकदम राम्रो भयो, असल तरिकाले कार्यक्रम गरियो र पार्टीहरूको निम्ति नै भयो, धेरै राम्रो भयो।
हजुर।
ल ल, धन्यवाद।
हस् हस्। आमा सर।
हजुर,
हजुर। ल जय मसीह। कस्तो लाग्यो देवचुली डाँडाको प्रार्थना? तपाईँले यो चाहिँ प्रार्थनाको अगुवाई तपाईँले पनि एकजना हो, कस्तो लाग्यो बताइदिनुहोस् न।
हजुर, त्यस एकदम राम्रो भयो।
हजुर
सबैजना सक्रिय रूपमा सहभागी हुनुभयो।
हजुर
ठाउँ त्यति फराकिलो नभए पनि हामी एडजस्ट गऱ्यौँ।
हजुर हजुर
त्यस हामी अघि प्रेम दाजुले भने जस्तै धेरै प्रकारका प्रार्थनाहरू गऱ्यौँ अनि हामीले विभिन्न परमेश्वरको वचनको दाबीहरू गरेर घोषणाहरू गरेर आयौँ।
हजुर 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 हजुर।
हजुर, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद। आइपुग्नुभयो?
हजुर, एकदमै कठिनाइसँग गइयो र आउँदा चाहिँ अलिकति सहज भयो।
हजुर हजुर। हजुरको शुभ नाम?
मेरो मोहन सिंह परियार हो, यही देवचोलीमा बसोबास गर्छु।
हजुर। कस्तो लाग्यो आज डाँडाको प्रार्थना?
प्रार्थना एकदम राम्रो लाग्यो।
हजुर
परमेश्वरलाई धन्यवाद होस् र सम्पूर्ण अगुवा पास्टर लगायत सबैजनालाई पनि धन्यवाद।
हजुर हजुर। कतिवटा जिल्लाबाट उपस्थित हुनुहुन्थ्यो?
आज हामी लगभग नेपालैभरिको प्रार्थनाको कार्यक्रम हो, तर आज हामी लगभग मलाई लाग्छ 20-22वटा जिल्लाको विश्वासीहरू चाहिँ हामी यहाँ छौँ भन्नु मलाई लाग्छ।
हजुर हजुर हजुर। के के को निम्ति प्रार्थना गर्नुभयो?
आज सबैको लागि, देशव्यापी सबैदेखि लिएर हरेक चिजको लागि।
सबैको लागि। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
सर आइपुग्नुभयो?
हजुर, एकदम रमाइलो, पहिलोपल्ट गइयो।
कस्तो लाग्यो? हजुर
ठाउँ बडो शीतल रहेछ, रमाइलो रहेछ, प्रार्थना गर्न पाइयो।
हजुर। के को निम्ति, के के को निम्ति प्रार्थना गर्नुभयो?
देशको लागि प्रार्थना गरियो, पश्चातापी प्रार्थना गरियो, अनि शासकहरूको लागि प्रार्थना गरियो, यी सबै कुराहरूको लागि प्रार्थना गरियो।
देशको। हजुर हजुर। हस्। आइपुग्नुभयो दिदी?
हजुर
हजुर। प्रार्थना गर्नुभयो?
हजुर, प्रार्थना गरेर आएको।
हजुर। आइपुग्नु। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह भाइहरू, जय मसीह। हजुर। आइपुग्नुभयो दिदी?
प्रार्थना गरेर आइपुग्नु भयो? के को निम्ति प्रार्थना गर्नुभयो?
अब देशको लागि,
देशको लागि, सबैले देशको लागि गर्नुभएछ नि। हजुर। ल ल, अब हाम्रो यो प्रार्थनाका अगुवा आदरणीय भव घलेज्यू हुनुहुन्छ।
हजुर हजुर,
यो हाम्रो संयोजक नवराज सर हुनुहुन्छ।
र हाम्रो स्थानीय संयोजक नवराज पाण्डे।
आज देवचुली डाँडामा तपाईँहरूले प्रार्थना गर्नुभयो।
हजुर,
अब यहाँ लगभग लगभग कति सङ्ख्यामा हुनुहुन्छ?
कति 150 भन्दा बढी,
150 जना होला।
150जना।
150 बढी थियो।
धेरै प्रार्थना गर्नुभयो अघि, धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि भन्नुभयो।
हजुर,
हजुरले भनिदिनुहोस् न के के को निम्ति प्रार्थना गर्नुभयो?
होइन, यो चाहिँ मुख्य नेपाल देशको लागि हो, राष्ट्रको लागि प्रार्थना हो।
हजुर
त्यसमा समग्र रूपमा मण्डलीको लागि, समाजको लागि र अरू राष्ट्रहरूको लागि होइन, र के भन्छ राज्यको लागि होइन, हाम्रो शासकवर्गहरूको लागि, सबैको लागि प्रार्थना गर्यो।
हजुर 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 हजुर
मेनली नेपाल देशमा शान्ति, सुरक्षा
हजुर
र सुशासन र समृद्धिको लागि गरेको प्रार्थना हो यो चाहिँ।
हजुर हजुर। नवराज सर, हजुरले यहाँको स्थानीय चाहिँ अगुवा पनि हुनुहुन्छ, हजुरले भनिदिनु न अब कस्तो रह्यो यो प्रार्थना? हजुर
हजुर, एकदम आशिषमय भयो। यो नवलपरासी नेपालको सेन्टर पोइन्ट ठाउँ भएको ठाउँ हो र यहाँ चाहिँ हाम्रो देवचुली डाँडामा माथि टपमा हामीले आज 40 दिने विश्वव्यापी नेपाल प्रार्थना अभियानद्वारा आयोजित यो कार्यक्रममा चाहिँ हामीले आज समापन कार्यक्रम देवचुली डाँडामा गएर गरियो।
हजुर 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 हजुर। 40 दिनको प्रार्थना।
हजुर, 40 दिने उपास प्रार्थना, उपास, हजुर, आज अन्तिम समापन प्रार्थना।
हजुर, 40 दिनको प्रार्थना अन्तिम होइन, समापनको प्रार्थना, देशको निम्ति प्रार्थना गर्नुभयो। हजुर
हजुर, एकदमै आशिषमय भयो।
हजुर
र हाम्रो यहाँ प्रायःजसो मण्डलीहरूले आफ्नो आफ्नो नवलपरासी जिल्लाका विभिन्न मण्डलीहरूले आफ्नो आफ्नो कार्यक्रम बनाएर उनीहरू पनि प्रार्थनामा आउँछन् र धेरै आशिषमय महसुस मानिसहरूले गर्छन् माथि प्रार्थना गरेर आउँदा।
हजुर हजुर हजुर।
त्यसैले परमेश्वरको उपस्थिति महसुस हामीले गरेका छौँ।
भनेपछि धेरै हुनुहुन्थ्यो आज बहिनीहरू पनि होइन?
हजुर
खुट्टा दुख्या हो? हजुर हजुर। जय मसी, जय मसी। अरू केही भन्नु छ हजुरलाई?
हजुर, यही नै हो हाम्रो। अब आज बिहान हामी गयौँ र अहिले चाहिँ अब फर्क्यौँ, 3 बज्यो समय।
हजुर हजुर हजुर। कति कति जिल्लाका हुनुहुन्छ?
हामी सबै प्रायःजसो नवलपरासीको धेरै जस्तो, अनि काठमाडौँबाट, वीरगन्जबाट, चितवनबाट, गोर्खा अनि पाँचथरबाट, विभिन्न जिल्लाबाट।
हजुर, पाँचथरबाट पनि हुनुहुन्छ?
हजुर।
ए हजुर हजुर।
22% बहिनी भएछ।
ए ल, त्यहाँ पर पुगिसक्नु गाडी ठाउँमा। ए ल, हुन्छ हुन्छ, ल है त, ल।
के यति यति निकालेको त फेरि? होइन, मकै खाने नि जसरी हो त, भात जसरी खान कहाँ मिल्छ त भनेको के? मकै पनि कित्री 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 खाने हो नि।
अङ्कल।
ल
राम्रो बज्यो यार।
अझ एकचोटि, अझ एकचोटि, अझ एकचोटि। राम्रो भएको छ।